हामी जे भन्छौँ त्यति मात्रै गर्छौँ। गभर्नरलाई अनाहक किसिमले तपाईको निलम्बन गर्नु सरासर गैर जिम्मेवारपन हो भनेर म भन्छु। त्यसको जवाब सरकारले पनि दिनुपर्छ, त्यसको जवाब अर्थ मन्त्रालयले पनि दिनुपर्छ। जनतालाई दिन जरुरी छ यसको जवाब। अहिले भर्खर टेलिकममा एमडी नियुक्ति हुनुभयो, मैले सुनेको उहाँ त ओम्नीमा पनि इन्भल्भ हुनुहुन्छ। कम्युनिस्ट जस्तो जे मन लाग्छ त्यही गरिदिने, उनीहरू त आज एउटा कुरा भन्छन्, भोलि अर्को कुरा भन्छन्, पर्सि अर्को कुरा भन्छन्, हामी भन्न सक्दैनौँ। 40 करोड रुपियाँ विदेशी रकम नेपालमा आउँछ, त्यसको छानबिन रोकिएको हुन्छ, त्यसको छानबिन गर्ने निकाय राष्ट्र ब्याङ्क हो कि होइन भन्ने कुरा हो। उम्मेदवारहरू यो पार्टीलाई त्यो पार्टीलाई भनिकन तोक्न थाल्यो भने त्यसले नेपाली कङ्ग्रेसलाई त अप्ठ्यारोमा पार्छ पार्छ, सत्ता गठबन्धनका अन्य दलहरूलाई पनि अप्ठ्यारो पार्न सक्ने। यसमा धैर्यता त चाहियो चाहियो, किनभने कर्मचारीहरूको मनोबल गिराएर हामीहरूले काम गर्न खोज्यौँ, सरकारले काम गर्न खोज्यो भने त्यो सरकार सफल हुँदैन। त्यसकारण पनि अहिलेको सरकार नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ, गठबन्धन सरकार छ। यो सरकारले तपाईहरूले उठाउनुभएका मागहरू म विश्वस्त के छु भने यो मागहरू तपाईहरूले जुन उठाउनु भएको छ, सरुवाका कुरा होलान्, बढुवाका कुरा होलान्, यहाँ धेरै मागहरू मैले अलिकति पढ्ने मौका पाएँ। यी कुराहरू पक्कै पनि तपाईहरूको समस्या समाधान गर्नेतिर हामी लाग्छौँ। म लाग्छु, म प्रधानमन्त्रीजीसित पनि कुरा गर्छु, अन्य साथीहरूसित पनि म कुरा गर्छु भन्ने निर्णय गर्ने भनेर भनेको छ। उपमहानगरपालिका र महानगरपालिका प्रदेशले निर्णय गर्ने भनेको छ, गाउँपालिका जिल्लाले निर्णय गर्ने भनेको छ र वडाहरूको तपाईको क्षेत्रले गर्ने भनेर भनेको छ। सँगसँगै नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले आवश्यकता र औचित्यतालाई मध्यनजर गरिकन स्थानीय तहमा तालमेल गर्न सक्ने भनेर भनेको छ। त्यो कुरालाई हामीहरूले नजरअन्दाज गरेर केन्द्रबाटै हामीहरूले तोक्न थाल्यौँ, उम्मेदवारहरू यो पार्टीलाई त्यो पार्टीलाई भनिकन तोक्न थाल्यौँ भने त्यसले नेपाली कङ्ग्रेसलाई त अप्ठ्यारोमा पार्छ पार्छ, सत्ता गठबन्धनका अन्य दलहरूलाई पनि अप्ठ्यारो पार्न सक्ने मैले देखिरहेका छु। यस्तो अवस्थाबाट देश हामीहरू गइरहेका छौँ, गुज्रिरहेका छौँ। निर्वाचन पक्कै पनि स्थानीय निर्वाचन हुन्छ, त्यसमा शङ्का नगरौँ। तालमेल पनि हुन्छ, त्यो तालमेल स्थानीय तहमै, जिल्लामै, क्षेत्रमै सत्ता गठबन्धनका जुन दलहरू छन् तिनीहरूसित मिलेर छलफल गरेर कुन ठाउँमा कसको कहाँ के छ भन्ने कुरा गरेर अगाडि बढ्दाखेरि त्यसले एउटा मूर्त रूप लिन सक्छ, होइन भने परिस्थिति बेग्लैतिर जान्छ भन्ने कुरा पनि तपाईँहरूलाई बताउन चाहन्छु। आदरणीय साथीहरू, यही परिप्रेक्ष्यमा केही जिल्लाहरूमा अत्यन्त गम्भीर अवस्था आइरहेको छ। साथीहरूलाई, नेपाली कङ्ग्रेसका साथीहरूलाई संयमित ढङ्गले अगाडि बढ्नुहोस् भन्ने पनि मेरो चाहना छ, मेरो आग्रह छ। उहाँहरूलाई कुनै यस्तो उत्तेजित कामहरू उहाँहरूले नगरिदिनुहोस्।
देशको अर्थतन्त्र ओह्रालो लागेको अवस्था छ। त्यो अर्थतन्त्र ओह्रालो लागेको बेलामा राष्ट्र ब्याङ्कको गभर्नरलाई निलम्बन जुन गरिएको छ त्यसले झन अप्ठ्यारो परिस्थितिमा देश जान्छ भन्ने कुरामा दुई मत छैन। किनभने नेपालको अर्थतन्त्रलाई वर्ल्ड ब्याङ्कले पनि हेरिराखेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले पनि हेरिराखेको छ, तपाईँको आइएमएफले पनि हेरिराखेको छ। यी सबै फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले यो कुराहरू एकदम सूक्ष्म ढङ्गले हेरिराखेको हुन्छ र अर्थतन्त्र ओह्रालो लागेको बेलामा गभर्नरसित तालमेल मिलेन रे, राष्ट्र ब्याङ्कको गभर्नरसित उहाँले कुरा सुन्नु भएन रे भनेर निलम्बन गर्नु एकदम गैर जिम्मेवार हो भन्ने भन्न मलाई लाग्छ। आदरणीय साथीहरू, त्यति मात्रै होइन, 40 करोड रुपियाँ विदेशी रकम नेपालमा आउँछ, त्यसको छानबिन रोकिएको हुन्छ, त्यसको छानबिन गर्ने निकाय राष्ट्र ब्याङ्क हो कि होइन भन्ने कुरा हो। राष्ट्र ब्याङ्कले त अर्डर गर्छ र विश्वमा जहाँ पनि जुन पनि डेमोक्रेटिक कन्ट्रिजमा राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको बीचमा खटपट चलिरहेको हुन्छ, कहीँ पनि राम्ररी चलेको हुँदैन। किनभने राष्ट्र ब्याङ्कले जहिले पनि त्यसलाई रोक्ने प्रयास गरिरहेका हुन्छ। गलत काम अगर अर्थ मन्त्रालयले गरेको छ भने, गलत काम गरेको छ भने त्यसलाई रोक्ने प्रयास गरिरहेका हुन्छ। किनभने मौद्रिक नीति बनाउने जिम्मेवार निकाय त राष्ट्र ब्याङ्क हो। यो कुरालाई हामीहरूले मध्यनजर गरिकन उहाँले विलासिताको सामानमा आयात अहिले नगर्नुहोस्, किनभने हामीहरूको विदेशी सञ्चित 6 महिनाको लागि मात्रै छ भनेर भनिसकेपछि त्यो लिक भयो भन्ने कुरा आयो। त्यो त हामी सबैले भन्दैछौँ, विलासिताको सामानहरू रोक्नु पर्यो भनेर। विलासिताको सामान मात्रै होइन, सुपारीको आयात किन चाहियो, मरिचको आयात किन चाहियो, छोडाको आयात किन चाहियो, मटर दाना किन चाहियो आयात गर्न? त्यसले कति तपाईँको अरबौँ रुपियाँ विदेशी रकम हामीहरूको सञ्चित खतम हुन्छ। 25,000 मेट्रिक टन भनेको 2,50,000 केजी सुपारी किन चाहियो नेपाललाई? त्यसको जवाब सरकारले पनि दिनुपर्छ, त्यसको जवाब अर्थ मन्त्रालयले पनि दिनुपर्छ। जनतालाई दिन जरुरी छ यसको जवाब। यो कुराहरूलाई राष्ट्र ब्याङ्कले रोक्न खोज्यो, गभर्नरजीले रोक्न खोज्नुभयो भने के गलत हो? होला, उहाँका केही कमी कमजोरीहरू छैनन् म भन्दिनँ, तर अर्थतन्त्र ओह्रालो लागिरहेको बेलामा गभर्नरलाई अनाहक किसिमले तपाईँको निलम्बन गर्नु सरासर गैर जिम्मेवारपन हो भनेर म भन्छु। आदरणीय साथीहरू, तपाईँहरू अलिकति डराउनुहुन्छ किनभने तपाईँहरू कर्मचारी हुनुहुन्छ, स्वाभाविक हो। अहिले जुन नियुक्तिहरू भएको छ, एम्बेसडर्सको नियुक्ति भएको छ, व्यक्तिमा म जान्न, तर संविधानको खिलाफ भएको छ कि छैन भनेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ। समावेशी भयो त त्यो? मलाई त लाग्दैन त्यो समावेशी भयो। 20-20 जना एम्बेसडर्सहरू नियुक्ति गर्दा समावेशी भएको देखिँदैन। अहिले भर्खर टेलिकममा एमडी नियुक्ति हुनुभयो, मैले सुनेको उहाँ त ओम्नीमा पनि इन्भल्भ हुनुहुन्छ।
त्यस्ता व्यक्ति, विवादित व्यक्तिलाई किन गर्नु पर्यो? ओम्नी त हामीले नै विरोध गरे हो, तपाईँहरूले विरोध गरेको, हामी सबैले विरोध गरिरहेका हौँ। के कारणले गर्नु पर्यो? यसको जवाब सरकारले हामीहरूलाई दिनै पर्ने हुन्छ, जनतालाई जवाब दिनुपर्ने हुन्छ। किनभने गुड गभर्नेन्सको कन्टेक्स्टबाट हेर्नुभयो भने, सुशासनको कन्टेक्स्टबाट हेर्नुभयो भने पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व, यो तिनटै कुरा हुन जरुरी छ। ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्ट हुनु पर्यो सरकार, एकाउन्टेबल हुनु पर्यो र रेस्पोन्सिबल हुनु पर्यो। अनि मात्रै सरकार गुड गभर्नेन्सको बाटोतिर हिँड्न सक्छ, नत्र भए हिँडिरहेका हुँदैन। यो सबै कुराले गर्दा कता कता हामीहरू अल्मलिएका हौँ कि अप्ठ्यारोमा परेका हौँ कि भन्ने हामीहरूलाई आभास भइरहेका हुन्छ। यसले हामीहरूलाई चिन्ता लाग्छ, खास गरिकन लोकतन्त्रमा लाई माया गर्ने तपाईँ हामीहरू, तपाईँहरू कर्मचारी हुनुभयो, हामीहरू पार्टीका साथीहरू भयौँ, जसले लोकतन्त्रलाई अगाडि बढाउन खोजिरहेको छ तिनीहरूलाई स्वाभाविक हो यस्ता विषयहरूमा चिन्ता हुनु पक्कै पनि स्वाभाविक हो। र नेपाली कङ्ग्रेस गैर जिम्मेवार तरिकाले हामीहरू हिँड्न सक्दैनौँ, किनभने हामीहरू लोकतन्त्रवादी हौँ। कम्युनिस्ट जस्तो जे मन लाग्छ त्यही गरिदिने त्यो हुन सक्दैन, किनभने हामीहरू लोकतन्त्रवादी हौँ। उनीहरू त आजै एउटा कुरा भन्छन्, भोलि अर्को कुरा भन्छन्, पर्सि अर्को कुरा भन्छन्। हामी भन्न सक्दैनौँ। हाम्रो त्यो कल्चरै होइन, संस्कृति नै होइन। हामी जे भन्छौँ त्यति मात्रै गर्छौँ। अन्तमा फेरि एकपटक तपाईँहरूलाई मलाई यहाँ बोलाउनु भयो, तपाईँहरूले मलाई प्रमुख अतिथिमा दिनुभयो, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै यो नयाँ वर्ष, आउँदो नयाँ वर्षमा तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र तपाईँहरूले जुन यो मागहरू राखेर अगाडि बढिरहनु भएको छ, आन्दोलित हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ, तपाईँहरू संयमित आन्दोलनमा हुनुहुन्छ, यो वर्ष नयाँ वर्षमा तपाईँहरूको माग पक्कै पनि पुरा हुन्छ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।